धुलिखेल नगरपालिका पर्यटकीय तथा ऐतिहासिक हिसाबले महत्त्वपूर्ण नगरपालिका हो। धुलिखेल नगरपालिकालाई समृद्ध नगर बनाउन नगर प्रमुख अशोक कुमार ब्यान्जु श्रेष्ठ निरन्तर लागिरहनु भएको छ। नगर प्रमुख ब्यान्जु निर्वाचित भएदेखि नै नगरको विकास र समृद्धका लागि अहोरात्र लागिरहनु भएको छ। धुलिखेल नगरपालिकाले हाल पूर्वाधारमा ऐतिहासिक रूपमा फड्को मारेको छ र समृद्ध नगर बन्ने तयारीमा लागेको छ। नगर प्रमुख अशोक कुमार ब्यान्जु श्रेष्ठले विशेष गरी शिक्षा, स्वास्थ्य, सडक, पूर्वाधार र अन्य विकासका क्षेत्रहरूमा समृद्ध नगर बन्ने अभियानमा लागेको बताउनु भएको छ।
हामीले पहिला स्वास्थ्य नीति र स्वास्थ्य ऐन ल्यायौँ। त्यो स्वास्थ्य नीति र स्वास्थ्य ऐन ल्याइसकेपछि धुलिखेल नगरपालिका क्षेत्रभित्रको स्वास्थ्यको क्षेत्रमा पूर्वाधार निर्माण, त्यसको प्राविधिक पक्षले बलियो बनाउने, जनशक्तिको व्यवस्थापन गर्ने र स्वास्थ्य सेवालाई गुणस्तरयुक्त बनाएर जनस्तरमा पुर्याउने भन्ने उद्देश्य हामीले राख्यौँ। जसको कारणले गर्दा अहिले धुलिखेल नगरपालिकामा 4वटा स्वास्थ्य चौकीहरू र एउटा चाहिँ सहरी स्वास्थ्य उपचार केन्द्र हामीले स्थापना गरिसकेका छौँ। भवनसहित निर्माण भएको छ, जनशक्तिको व्यवस्थापन गरिसकेका छौँ। सर्वरोग नियन्त्रण हस्पिटल 15 बेडको हामी बनाउँदैछौँ र अहिले धुलिखेल नगरपालिकाले त्यहीँ सर्वरोग नियन्त्रण हस्पिटल बनाउने क्षेत्रमै अहिले नगरपालिकाले चाहिँ डायलिसिस सेन्टर पनि बनाउने भनेर हामीले जर्मनको एउटा संस्थासँग कुरा गरिराखेका छौँ। यो हस्पिटल अहिले 23 करोडको लागतमा निर्माण हुँदैछ र नगरपालिकाको तर्फबाट आम जनताहरूलाई स्वास्थ्य क्षेत्रमा सहज होस् भन्ने उद्देश्यले नेपाल सरकारसँग हामीले चाहिँ अनुरोध गरेर अहिले 70% जनताहरूको स्वास्थ्य बिमा भएको छ धुलिखेल नगरपालिकामा। र नगरपालिकाले धुलिखेल अस्पताल जस्तो सामुदायिक अस्पतालको त्यसको विकास र व्यवस्थापनमा पनि हामीले विविध खालका सहयोगहरू गरिराखेका छौँ। र धुलिखेल नगरपालिका आयुर्वेद जो 70 वर्ष अगाडि निर्माण भएको आयुर्वेद केन्द्र पनि अहिले त्यसको पूर्वाधार निर्माण, भवन निर्माण 2.5 करोडको बन्दैछ। र स्वास्थ्य सहर कार्यक्रम धुलिखेल नगरपालिकाले अहिले सुरु गरेको योजना चाहिँ धुलिखेल नगरपालिकाका प्रत्येक नागरिकहरूको स्वास्थ्यको अवस्था के छ, हाम्रो नगरपालिकामा सबभन्दा बढी के रोग लाग्छ र सरुवा रोगको अवस्था के छ, नसर्ने रोगको अवस्था के छ, गरिबीको कारणले पोषणमा समस्या के छ, गर्भवती महिलाहरूको अवस्था के छ, बालबालिकाहरूको स्वास्थ्यमा खोप लगायतका अन्य समस्याहरू के के छन्, युवा वर्गमा रोगको समस्या के छ र ज्येष्ठ नागरिकहरूको स्वास्थ्यमा के समस्या छ भन्ने कुराको हाउस होल्ड सबै नगरपालिकाको जनताहरूको डाटा हामीले लिइसकेका छौँ धुलिखेल अस्पताल र धुलिखेल नगरपालिकाको साझेदारीमा। अब त्यो तथ्याङ्कको आधारमा धुलिखेल नगरपालिकाले एउटा स्ट्राटेजिक प्लान बनाउनेछ र त्यसले सन् 2030 भित्र धुलिखेल नगरपालिका संयुक्त राष्ट्र सङ्घले दिएको लक्ष्य स्वास्थ्यमा सबै नागरिकहरूको पहुँच र गुणस्तर सेवा प्रदान गर्ने र निरोगी चाहिँ नागरिकहरूको सङ्ख्या बढाउने अनि स्वास्थ्यमा प्रवर्धनात्मक उपचारात्मक कामहरू गर्ने भन्ने हिसाबले हामीले त्यो काम अगाडि बढाएका छौँ। जसको कारणले अहिले धुलिखेल नगरपालिका स्वास्थ्य क्षेत्रमा नेपालकै अगुवा स्वास्थ्य एउटा चाहिँ उपचार र त्यसको व्यवस्थापन, त्यसको कानुनी प्रक्रिया र नीति निर्माण गर्ने संस्थाको रूपमा अगाडि बढेको छ। अब कोभिड महामारी नियन्त्रणमा चाहिँ नेपालकै नमुना नगरपालिकाको रूपमा हामीले काम गऱ्यौँ, किनभने अहिले 133% जनताहरूलाई हामीले खोप लगाइदिइसक्यौँ, नगरवासीहरू सबैलाई लगाइदिइसक्यौँ। जिल्ला सदरमुकाम भएको कारणले, पर्यटकीय क्षेत्र भएको कारणले, स्वास्थ्य र युनिभर्सिटी भएको ठाउँ भएको हुनाले हामीले बाहिरबाट आएर यहाँ बस्नेहरूलाई पनि हामीले खोप लगाइदिने कामहरू गरिसकेका छौँ। नेपालको पहिलो खोप सम्पन्न भएको नगरपालिका हो। दोस्रो, हामीले 13देखि 18 वर्षका बालबालिकाहरूलाई पनि, विद्यालयका विद्यार्थीहरूलाई पनि खोप लगाउँदैछौँ। त्यस कारणले गर्दा खोपमा हामी सबल छौँ। क्वारेन्टाइन बनाउने कुरा, आइसोलेसन बनाउने कुरा अनि होल्डिङ सेन्टरको रूपमा बाहिरबाट आएकाहरूलाई व्यवस्थापन गर्ने कामहरू पनि हामीले गऱ्यौँ। कोरोनाले बितेकाहरूलाई 15,000 क्रिया खर्च दिने, कोरोना रोग लागेकालाई 2500सम्मको औषधि चाहिँ हामीले घर घरमा पुर्याउने कामहरू पनि हामीले गऱ्यौँ। जसले गर्दाखेरि कोरोनाको बेला सब चाहिँ तपाईँको मरेकाहरूलाई हामीले सब निःशुल्क, एम्बुलेन्स निःशुल्क चाहिँ हामीले धुलिखेल नगरपालिकाले प्रोभाइड गऱ्यौँ। अब कोरोनासँग रिलेटेड जिल्लामा हुने कामहरू, नगरमा हुने कामहरूलाई कोअर्डिनेसन कोअपरेसन गऱ्यौँ। सबै नागरिकहरूलाई विद्यालय तहमा सबै चाहिँ तपाईँको मास्कदेखि लिएर सेनिटाइजर पुर्याउने विद्यालयहरूमा, चाहे सरकारी कार्यालय होस्, इभन निजी क्षेत्रकालाई पनि हामीले उपलब्ध गर्ने काम गऱ्यौँ। जसले गर्दा कोभिडमा धुलिखेल नगरपालिका नेपालकै नमुना र एउटा चाहिँ व्यवस्थित काम गरेको सहरको रूपमा भएको कारणले नेपाल सरकारको तर्फबाट पनि र प्रदेश सरकारको तर्फबाट पनि हामीले चाहिँ करोडौँ पैसाहरू पनि हामीले पायौँ। राम्रो उत्कृष्ट काम गरेको राज्य व्यवस्था समितिका मान्यज्यूहरू, मन्त्रीज्यूहरू, सेना प्रहरीका चाहिँ उच्च स्तरका प्रतिनिधिहरू, स्वास्थ्य मन्त्री लगायतकाले यहाँ भिजिट गर्यौँ। अनि यहाँ चाहिँ स्वास्थ्य कोरोनाको बेला नै स्वास्थ्य प्रयोगशाला हामीले स्थापना गऱ्यौँ प्रदेश स्तरको, जसले चाहिँ काभ्रे जिल्ला लगायतका आसपासको क्षेत्र कोरोनाको PCR test गर्नेदेखि लिएका कामहरू सबै सम्पन्न भयो। धुलिखेल हस्पिटलमा पनि हामीले कोरोना हस्पिटल प्लस तपाईँको चाहिँ PCR test गर्ने मेसिन हामीले जडान गरिदियौँ। यी सबै कामहरूले कोरोनाको बेला चाहिँ उत्कृष्ट काम भयो भन्ने मलाई लाग्छ। अब धुलिखेल नगरपालिकाले सबभन्दा पहिला शिक्षा ऐन ल्यायौँ। त्यो शिक्षा ऐन अनुसार चाहिँ धुलिखेल नगरपालिका क्षेत्रभित्रको विद्यालयहरू मर्ज गऱ्यौँ हामीले। सरकारी विद्यालयहरू मात्र होइन, निजी विद्यालय पनि नगरपालिकाले चाहिँ त्यसलाई खरिद गरेर सरकारी विद्यालयमा मर्ज गर्यो। यो एउटा नमुना कामहरू हामी गऱ्यौँ। 17 वर्षसम्म शिक्षक दरबन्दी मिलान नभएको मिलान गऱ्यौँ। नगरपालिका क्षेत्रभित्रको शिक्षकहरू जो रिटायर हुन चाहन्छ उनीहरूलाई प्रि रिटायरमेन्टको कन्सेप्ट ल्याएर 2 वर्ष बाँकी भएकोलाई हामीले 1 लाख रुपियाँ, 3 वर्षमा बाँकी भएकोलाई हामीले 3 लाख रुपियाँ होइन, यसरी चाहिँ हामीले उनीहरूले एडिसनल उनीहरूलाई सुविधा दिएर पनि गऱ्यौँ। अब 18वटा बिल्डिङहरू 10 करोडको, 5 करोडको, 7 करोडको, 4 करोडको, 78 लाखको हामीले 18वटा बिल्डिङ विद्यालयहरू हामीले बनाएँ धुलिखेल नगरपालिका क्षेत्रभित्र। विद्यालयहरूको तपाईँ जब सबै स्कुलहरूको चाहिँ मास्टर प्लान पनि हामीले बनाइसकेका छौँ। अब नगरपालिकाले म्याथ, साइन्स, इङ्ग्लिसलाई केन्द्रित गरेर प्राथमिकता राखेर विद्यालयको शिक्षा सुरु गरेका छौँ। पहिलो पटक नेपालमा MGML सिस्टमको विद्यालय हामीले 3वटाबाट सुरु गरेर अहिले 9वटा 10वटा पुगिसकेको छ। हामीले हायर एसएलसीसम्म नै 10 कक्षासम्म नै हामीले त्यो कार्यक्रम लागू गर्न लागिरहेका छौँ। MGML को नयाँ सिद्धान्त अनुसार यो प्रत्यक्ष नै तपाईँको चाहिँ शिक्षा लिने प्रणालीलाई हामीले स्थापित गरिरहेका छौँ। अब धुलिखेल नगरपालिकामा काठमाडौँ विश्वविद्यालय छ, दुईटा कलेजहरू छन्। धुलिखेल नगरपालिकाको कलेजहरूमा यहाँ नगरवासीहरूले पढ्ने हो भने उनीहरूलाई निःशुल्क पढ्ने व्यवस्था गरेका छौँ। धुलिखेल नगरभन्दा बाहिरका नागरिक यहाँ पढ्छ भने उनीहरूले 50% मात्र फिस तिरे पुग्छ। एउटा नेपालकै पहिलो उच्च शिक्षामा निःशुल्क पढ्न पाउने व्यवस्था हामीले गरेका छौँ। विद्यालय स्तरमा विद्यालयका भौतिक पूर्वाधार, शिक्षकहरूको तालिम र अतिरिक्त क्रियाकलापहरूमा पनि हामीले विद्यालयमा अतिरिक्त क्रियाकलापको लागि शिक्षक दिएका छौँ। काहीँ सङ्गीतको, काहीँ खेलकुदको, काहीँ के को हामीले त्यो दिएर अब विद्यार्थीहरूभित्र भएका प्रतिभालाई प्रस्फुटन गर्नुपर्छ भनेर अहिले सबै विद्यालयहरूमा, सबै स्वास्थ्य चौकीमा, सबै वडा कार्यालयमा हामी वाइफाई फ्री वितरण गर्दैछौँ। करिब करिब धुलिखेल नगरपालिकामा रहेका विद्यालयहरूमध्ये 11वटा विद्यालयमा कम्प्युटर सेवा हामीले पुर्याइसकेका छौँ। निकट भविष्यमा आजको युग अनुसारको डिजिटल एजुकेसनलाई हामी कन्टिन्यू गर्छौँ। कोभिडको बेलामा चाहिँ एफएम रेडियोबाट पनि हामीले पठन पाठन सुरु गऱ्यौँ। तपाईँको चाहिँ यो इन्टरनेट मार्फत पनि हामीले पठन पाठनको सुरु गऱ्यौँ। धुलिखेल नगरपालिका एउटा शैक्षिक हबको रूपमा लाने, यहाँको तल्लो तहको शिक्षाको गुणस्तरको विकास गर्ने, पूर्वाधारको विकास गर्ने, शिक्षकहरूलाई, व्यवस्थापन समितिहरूलाई हामी व्यवस्थित ढङ्गले अगाडि लाने भन्ने हिसाबले नै हाम्रा कामहरू अगाडि बढेका छन्। अब कृषि र पशुपक्षी क्षेत्रमा त नेपालको स्थानीय सरकारहरूमध्ये सबभन्दा पहिला चाहिँ कृषि ऐन ल्याउने नगरपालिका हो। यसमा हामीले अहिले 5वटा काम गरिरहेका छौँ। एउटा चाहिँ कृषिको रणनीतिक योजना बनायौँ, त्यो पनि पहिलो नै बनाएका हौँ र हामीले प्रति वर्ष कृषि क्षेत्रमा 2 करोडभन्दा बढी लगानी गरिरहेका छौँ। त्यसमा 6वटा काममा, एउटा काममा हाम्रो कृषि किसानहरूको उत्पादकत्व वृद्धि गर्नका लागि चाहिँ चाहिने औजारहरू अनुदानमा दिने प्रणाली स्थापित गरेका छौँ। दोस्रो चाहिँ धुलिखेल नगरपालिकाले एक उत्पादन एकवटा चाहिँ वडाको केन्द्र बनाउने भनेर काहीँ चाहिँ किवीको, काहीँ चाहिँ तरकारीको, काहीँ चाहिँ पशुपालनको, दुधको भनेर हामीले त्यो सुन्तलाको, आलुको भनेर हामीले प्रधानमन्त्री सुपर्जन आलु कार्यक्रम सुरु गरिरहेका छौँ र एकवटा एउटा उत्पादनको केन्द्र बनाउने भनेर त्यसलाई प्राथमिकता दिएर उत्पादित वस्तुहरूलाई बाई प्रडक्ट बनाउने भनेर तालिमहरू दिइरहेका छौँ। अनि यो चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्टले कृषि क्षेत्रमा परेको असर न्यूनीकरण गर्नका लागि सियाससँग मिलेर हामीले एउटा परियोजना सुरु गरिरहेका छौँ। त्यसै गरी अर्ग्यानिक खेती गर्नलाई भनेर पनि हामीले सियाससँगै मिलेर काम गरिरहेका छौँ। सहकारी क्षेत्र मार्फत कृषिमा चाहिँ प्रवर्धन गर्ने भनेर 4वटा वडामा चाहिँ 4वटा सहकारीहरूलाई यो ढुवानी गर्ने गाडी नै हामीले किनिदिएका छौँ। अब किसानहरूको क्षमता अभिवृद्धि गर्ने, किसानहरूलाई बजारीकरणमा जोड दिने, र किसानहरूलाई चाहिँ कृषि क्षेत्रमा युवाहरूको साझेदारी बढाउने भनेर अहिले त्यो कामहरू हामीले अगाडि बढाइरहेका छौँ। धुलिखेल नगरपालिकामा वर्षमा 70-75 लाख लिटर दुध उत्पादन हुन्छ। तरकारीमा हाम्रो वर्षमा हामी करिब करिब 30 करोडभन्दा बढीको तरकारी यहाँ बिक्री गर्छौँ। हामी चाहिँ किवी खेतीमा राम्रो छ, सुन्तला खेतीमा राम्रो छ, आलु खेतीमा राम्रो छ। धुलिखेल नगरपालिकाले अहिले कागती खेतीमा हामी अगाडि बढिरहेका छौँ। ब्रिटिस काउन्सिलसँग मिलेर हामीले 40,000वटा तरकारी फलफुलका बिरुवाहरू किसानहरूलाई हामीले बाँड्दैछौँ। नगरपालिका आफैले पनि 40,000वटा गरेर 80,000वटा बिरुवा, त्यो चाहिँ फलफुल खेती, हरियाली पनि बढ्ने, किसानको आम्दानी पनि हुने र हाम्रो एक उत्पादन एउटा चाहिँ वडा बनाउने उद्देश्यलाई पनि सार्थक बनाउने हिसाबले हामीले त्यो कामहरू गरिरहेका छौँ। र अहिले पशु अस्पताल बनाउने भनेर नगरपालिकाले लक्ष्य राखेका छौँ र प्रत्येक वडामा अहिले कम्तीमा एकजना स्वास्थ्य कृषि प्राविधिक र पशु प्राविधिक हामीले पुर्याउने भन्ने उद्देश्य राखेका छौँ। त्यसले अहिले आधा जति वडामा पुगिसकेको छ, बाँकी अब यो दरबन्दी सृजना गरेर हामी गर्छौँ र जनताको कृषिको आम्दानी, कृषि मार्फत हुने आम्दानीलाई गुणस्तरयुक्त बनाउने, व्यवस्थित बनाउने र उनीहरूलाई चाहिँ जीवनयापनमा सहज बनाउने कुरासँग चाहिँ नगरपालिकाको योजना छ। हाम्रो नगरपालिकाको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो समाजमा धेरै लामो समयदेखि पछाडि परेको क्षेत्र वर्गहरू छन्। त्यो क्षेत्र वर्गहरूमा चाहिँ हामीले राज्यको पहुँच पुग्नुपर्छ, नगर सरकार चाहिँ त्यहाँ पुग्नुपर्छ भन्ने उद्देश्यले त्यसको एउटा चाहिँ मेकानिजम बनाउने भनेर हामीले महिला परिषद, दलित परिषद, युवा परिषद, जनजाति परिषद, आदिवासी अपाङ्ग परिषद भनेर हामीले बनाएका छौँ। जुन परिषदका माध्यमद्वारा चाहिँ महिलाहरूमा सशक्तिकरण, सिप विकास र उद्यमशीलताको विकास गर्ने, युवाहरूलाई पनि इनोभेटिभ, अहिले पढेलेखेका युवाहरूलाई चाहिँ सिप र उद्यमशीलतातर्फ लाने, अपाङ्गहरूलाई समाजको धेरै चिजबाट पछाडि पर्छ, त्यसले उनीहरूलाई हामीले पठन पाठन, सिप विकास, आय आर्जन र उनीहरूको चाहिँ वृद्धि विकासमा हामीले साझेदारी गर्ने भन्ने हिसाबले काम गरिरहेका छौँ। आदिवासी जनजातिहरूको धर्म संस्कृति, उनीहरूको चाहिँ संस्कार र उनीहरूको परम्परालाई जिउँदो राख्ने र त्यसो भाषा लिपिहरूलाई पनि नयाँ आउने पुस्ताहरूले पनि त्यसको चाहिँ जागरण रहोस् भन्ने हिसाबले त्यो कामहरू हामीले गरिरहेका छौँ। अब अपाङ्गता भएकाहरूको लागि व्हिलचेयर वितरण गरिरहेका छौँ, अब छडीहरू वितरण गरिरहेका छौँ। उनीहरूको आय आर्जनमा हामीले प्रत्यक्ष रूपमा कामहरू अहिले 994 जनालाई हामीले सिपमूलक तालिम दिइसक्यौँ। 18वटा उद्यमी समूहहरू गठन गरिसकेका छौँ र समाजको त्यो वर्ग क्षेत्रलाई सामाजिक रूपान्तरणको भूमिका, आर्थिक रूपान्तरणको भूमिका र वृद्धि विकासको अवस्था उनीहरूको चाहिँ सृजना गर्ने र आर्थिक रूपमा सक्षम बनाउने भन्ने उद्देश्यले यो काम गरेर हामीले सबै वडामा यसका परिषदहरू छन्, नगर स्तरमा पनि नगर स्तरीय परिषद छन्। मूलभूत रूपमा गरिबी निवारण गर्ने, त्यो वर्ग क्षेत्रलाई सामाजिक रूपमा उत्थान गर्ने र उनीहरूलाई समाजको एउटा सशक्त नागरिकको रूपमा लाने भन्ने उद्देश्यले हाम्रो काम छ।
धुलिखेल नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, आर्थिक, कृषि, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण लगायत सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएको छ। विशेष गरी पार्क नै पार्कहरूको सहरको रूपमा पनि चिनिन थालेको धुलिखेल नगरपालिकाले विगत केही वर्षहरूमै झन्डै 50वटा भन्दा धेरै पार्कहरू निर्माण गरिसकेको छ भने भर्खरै 7 करोडको देवीस्थानमा अर्को पार्क निर्माणको सुरुवाती गरेको छ। नगरपालिकाले नगरवासीहरूलाई सरल, सहज र प्रभावकारी रूपमा सेवा प्रवाह गरिरहेको नगर प्रमुख ब्यान्जुको भनाइ छ।
अब धुलिखेल नगरपालिकाले 70वटा जति कानुनहरू निर्माण गरिसकेका छौँ। ऐन, एकल अधिकारको ऐनहरू पनि सङ्घीय सरकारले प्रदान गरेका विभिन्न कानुन अधिकार क्षेत्रमा रहेर पनि हामीले ऐन नियमहरू निर्माण गरिसकेका छौँ, जसले गर्दा नगरपालिकाको अब मुस्किलले 8-10वटा ऐन नियमहरू बनाएपछि सङ्घीय सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारले जुन चाहिँ एकल अधिकारबाट प्राप्त गरेको क्षेत्रको बनाउनु पर्ने ऐन नियम चाहिँ नगरपालिकाको पुरा हुन्छ। हामीले काठमाडौँ विश्वविद्यालय, नेपाल नगरपालिका सङ्घ र धुलिखेल नगरपालिकाको साझेदारीमा यी ऐन नियमहरूलाई चाहिँ निर्माण गरेका छौँ। कतिपय सङ्घीय सरकारले पनि यसमा चाहिँ सपोर्ट गरेको छ, अरू निकायहरूले पनि विद्युत वर्गले सहयोग गरेको छ र नीति नियममा धुलिखेल नगरपालिका सबल छ। अहिले हाम्रो कृषिमा मास्टर प्लान छ, पर्यटनको मास्टर प्लान छ, यहाँको सम्पदा संरक्षणको मास्टर प्लान छ, यहाँको उद्यमशीलताको मास्टर प्लान छ, धुलिखेल नगरपालिका क्षेत्रभित्रको खानेपानी सम्बन्धी हाम्रो मास्टर प्लान छ, जसले गर्दा अहिले धुलिखेल नगरपालिकामा 84% जनताको घर घरमा एक घर एक धाराको अभियान पुरा भएको छ। र यो वर्ष 914 जति घरधुरीमा हामी पानी खुवाइसकेपछि 92% जनताहरूले पानी खान्छ।
र धुलिखेल नगरपालिकाले अब केही दिनभित्र हामी सबै जनताको घरमा पानी पुगेको सहरको रूपमा घोषणा गर्छौँ। जसरी हामीले खुल्ला मैत्री, खुल्ला दिशामुक्त नगरपालिका घोषणा गऱ्यौँ, साक्षर नगरपालिका घोषणा गऱ्यौँ, बालमैत्री नगरपालिका घोषणा गऱ्यौँ। अब आगामी दिनमा हामी धुलिखेल नगरपालिकालाई जिरो कार्बन चाहिँ प्रदूषण नभएको प्रदूषण मुक्त सहरको रूपमा घोषणा गर्नका लागि कार्ययोजना बनाइरहेका छौँ र ग्रिन सिटीको रूपमा, ग्रिन इन्डस्ट्रीको रूपमा चाहिँ हामीले धुलिखेल नगरपालिकामा करिब 7वटा उद्योगहरू स्थापना गर्नका लागि अनुमति दिइसकेका छौँ। निकट भविष्यमा यहाँ औद्योगिक, पर्यटकीय, शिक्षा, स्वास्थ्य सहितको व्यवस्थापन भएको एउटा चाहिँ सांस्कृतिक र आधुनिक सहरको रूपमा धुलिखेललाई हामी स्थापना गर्न सक्नेतर्फ उन्मुख भएका छौँ। खुल्ला दिशामुक्त घोषणा भइसक्यो, सबैको घरमा शौचालय पुग्यो, सबैको घरमा बत्ती पुगिसकेको छ, इलेक्ट्रिसिटी पुगिसकेको छ। अब स्वास्थ्य सहर बनाउने कामहरू अगाडि बढिरहेका छ। साक्षर नगरपालिका घोषणा भइसक्यो, बालमैत्री नगरपालिका घोषणा भइसक्यो। अब केही दिनभित्रमा खानेपानी सबैको घरमा पुगेको नगरपालिका घोषणा गर्दैछौँ। अब प्रदूषण मुक्त सहर घोषणा गर्दैछौँ। तपाईँको चाहिँ शिक्षामा सबै नगर नागरिकको पहुँच पुगेको, 100% स्वास्थ्य बिमा भएको सहरको रूपमा घोषणा गर्दैछौँ। म निर्वाचित भएर आउँदा जम्मा 12.5 किलोमिटर पिच थियो यहाँ बिपी राजमार्ग अरनिको राजमार्ग छोडेर, अहिले 43 किलोमिटर पिच भएको छ। 163 किलोमिटर हामीले तपाईँको चाहिँ ढल बनाइसक्यौँ, 163 किलोमिटर हामीले चाहिँ ग्राभेल बाटोहरू बनाइसक्यौँ। भन्दाखेरि अब जनताको आय स्तरमा अब 11-12%बाट 3.64%मा चाहिँ हामीले गरिसकेका छौँ। अब करिब करिब 53वटा चाहिँ पार्कहरू निर्माण गरेर एउटा पार्कको सहरको रूपमा धुलिखेल नगरपालिका स्थापित भइसकेको छ। गरिबी निवारण र तपाईँको दलित, महिला, जनजाति, आदिवासीमा एउटा चाहिँ नगरपालिकाको माध्यमद्वारा सिप विकास, उद्यमशीलताको प्रक्रिया अगाडि बढेको छ। यी कुराहरू नै सामाजिक र आर्थिक र पूर्वाधारको विकासको हिसाबले हामी चाहिँ अब्बल भएका छौँ।
धुलिखेल नगरपालिकाले नगरको समग्र विकास र समृद्धिका लागि गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै उपप्रमुख विमला शर्मा चौलागाई।
धुलिखेल नगरपालिकामा एउटा क्षेत्रीय ठुलो हस्पिटल छ, धुलिखेल हस्पिटल। त्यो कारणले गर्दाखेरि त्यो हस्पिटल र केही वडाहरूमा चाहिँ हाम्रो स्वास्थ्य चौकीहरू, स्वास्थ्य केन्द्रहरू छन् र कतिपय वडाहरूमा स्वास्थ्य केन्द्र, स्वास्थ्य सेवा केन्द्रहरू चाहिँ नभएको कारणले गर्दा हामी निर्वाचित भएर आइसकेपछि अब समग्र 12वटै वडामा हाम्रा चाहिँ स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य सेवा केन्द्रहरू चाहिँ स्थापना गरेका छौँ। हामीले त्यहाँका जनता पब्लिकहरूलाई चाहिँ सहज रूपमा चाहिँ स्वास्थ्य सेवा उपलब्ध होस् भन्ने उद्देश्यले चाहिँ गरेका छौँ। देशभरि नै एकदमै त्रसित भएको अवस्थामा कोभिडको सुरुमा चाहिँ हामीले आइसोलेसनका कुराहरू, क्वारेन्टाइनका कुराहरू एकदमै सुविधा सम्पन्न क्वारेन्टाइन हामीले स्थापना गऱ्यौँ, आइसोलेसन हामीले तयार गऱ्यौँ र यहाँका धेरैभन्दा धेरै सङ्क्रमितहरू बाहिरबाट विदेशबाट आउनेहरू उसको परिवारलाई पनि घर घरै गएर चाहिँ स्वाब टेस्टहरू गर्ने, सङ्कलन गर्ने काम पनि हामीले गऱ्यौँ र आइसोलेसनमा राख्ने, क्वारेन्टाइनमा राख्ने कामहरू पनि गऱ्यौँ। होम आइसोलेसनमा पनि धेरै जसोलाई चाहिँ होम बस्ने इच्छा हुनेहरूले चाहिँ होम आइसोलेसनमा बस्नुभयो। घर घरै औषधि उपचार पनि हामीले त्यहाँ पुर्याउने काम गऱ्यौँ र त्यो गर्दा गर्दा अब अहिले कोभिडको तेस्रो चरण पनि आइसकेपछि, कोभिड सङ्क्रमित भइसकेपछि अब यहाँ धेरै अब के गर्ने त भन्ने कुराहरू गर्दा अब खोपको चाहिँ हामीले सुरुवात गऱ्यौँ। तर धुलिखेल नगरपालिकामा पब्लिकभन्दा, हाम्रो जनताभन्दा हामीले डबल खोप चाहिँ झन्डै 72-73 हजारलाई चाहिँ खोप लगाएका छौँ, कोभिडको खोप लगाएका छौँ। भनिसकेपछि सुविधा अब धुलिखेल नगरपालिकालाई हेल्दी सिटीको कुरा गरिरहेका छौँ हामीले, कसरी स्वस्थ सहर बनाउने त भनेर अहिले तथ्याङ्क सङ्कलन गर्न चाहिँ हामी लागिरहेका छौँ। घर घरमा गएर के का रोगीहरू कस्ता छन्, कसलाई कस्तो उपचार, सर्ने नसर्ने रोगहरू के के छन् भन्ने कुराहरूको चाहिँ त्यसपछि हामी स्वस्थ सहरलाई चाहिँ बनाएर धुलिखेल नगरपालिकालाई चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ एकदमै उत्कृष्ट नगर, एउटा सबैजनाले चाहिँ स्वास्थ्य सेवा पाउने, झन्डै अहिले 60% भन्दा बढीले चाहिँ स्वास्थ्य बिमा पनि गरिसक्नु भएको छ धुलिखेल नगरपालिकामा। भनिसकेपछि स्वास्थ्यको क्षेत्रमा धुलिखेल नगरपालिका हामी निर्वाचित भएर आइसकेपछि धेरै राम्रा कामहरू चाहिँ हामीले गरेका छौँ। 18वटा विद्यालयहरूमा हामीले चाहिँ एकदमै राम्रा भौतिक संरचनाहरू पनि निर्माण गरेका छौँ र शिक्षालाई गुणस्तर कसरी बनाउने भन्ने उद्देश्यले चाहिँ धेरै स्कुलहरूमा चाहिँ शिक्षकहरूको चाहिँ समायोजन गर्ने कामहरू गरेका छौँ। दरबन्दी मिलानका कुराहरू पनि हामीले गरिरहेका छौँ। त्यसमा चाहिँ शिक्षालाई चाहिँ कसरी गुणस्तरीय बनाउने भने कतिपय विद्यालयहरूमा विद्यार्थी कम, शिक्षकहरू बढी र बजार केन्द्रित शिक्षकहरू हुने कारणले गर्दाखेरि शिक्षकहरूलाई चाहिँ जहाँ विद्यार्थीहरू बढी छन् त्यहाँ र विभिन्न विषयहरूका शिक्षकहरूलाई चाहिँ हामीले त्यहाँ पुर्याउने काम गरेर कतिपय स्कुलहरूको चाहिँ दरबन्दी मिलानका कुराहरू स्कुल मिलान पनि गरेका छौँ, मर्ज गर्ने काम पनि गरेका छौँ। बोर्डिङ स्कुल र यो सामुदायिक विद्यालय पनि मर्ज गरेका छौँ भने विद्यालयमा चाहिँ अब विद्यार्थी कम भएको ठाउँमा तह घटाउने, तह घटाएर 5 कक्षा छ भने 3 कक्षासम्म चाहिँ यो आधारभूत विद्यालयहरूमा घटाएर त्यहाँको विद्यार्थीहरूलाई अलिकति नजिक टाढाको विद्यालय जाँदाखेरि दिनको 50 रुपियाँ खाजा खर्च दिएर पनि हामीले चाहिँ नजिकको विद्यालय त्यहाँका चाहिँ थोरै विद्यार्थी उनीलाई गरेर स्कुलको चाहिँ त्यो मिलान स्कुल तह घटाएर चाहिँ त्यसरी पनि व्यवस्थापन गरेका छौँ। र एउटा झन्डै 12-16वटा स्कुलहरूमा एमजीएमएलको चाहिँ टिचरहरूलाई ट्रेनिङ दिएर त्यो शिक्षण सिकाइ गुणस्तरीय बच्चाहरूलाई चाहिँ त्यो गर्नको लागि एमजीएमएलको क्लास पनि हामीले सुरु गरिराखेका छौँ। त्यो कारणले गर्दाखेरि धुलिखेल नगरपालिका काठमाडौँ विश्वविद्यालय नगरपालिकाभित्र छ, त्यहाँसम्म पहुँच नपुग्ने विद्यार्थीहरूलाई त्यहाँ कसरी पहुँच पुर्याउने त, त्यो विश्वविद्यालयमा पढाउने भनेर चाहिँ त्यस्तो खालको चाहिँ हामीले गुणस्तरीय शिक्षा प्रदान गऱ्यौँ भनेदेखि त्यो विद्यालय विश्वविद्यालयमा पढ्न सकिन्छ भन्ने हाम्रो उद्देश्य र विश्वविद्यालयमा यहाँको नगर र ओडाले पनि कुनै केही कोटाहरू चाहिँ मागेर चाहिँ, किनभने त्यो विश्वविद्यालयमा अब यहाँ पढ्ने गरिब विद्यार्थीहरूले त पढ्न सक्ने पहुँच हुँदैन, त्यो पनि पुर्याउनको लागि पनि नगरपालिकाले धेरै ठुलो पहल गरिराखेको छ। धुलिखेल नगरपालिका पर्यटकीय क्षेत्र पनि हो, कृषिको पनि एकदमै सम्भावना भएको क्षेत्र हो। 1 नम्बर, 2 नम्बर, 3 नम्बर हाम्रो यसै गरी 8, 9, 10, 11 नम्बर चाहिँ कृषिको चाहिँ भूमिहरू धेरै तरकारीहरू उत्पादन हुन्छ, धेरै दुधहरू उत्पादन हुन्छ। यसले काठमाडौँलाई चाहिँ आत्मनिर्भर बनाएको छ यहाँको तरकारी र दुधहरूले, मासुहरूले, अन्डाहरूले। त्यो कारणले गर्दा कृषि र पशु पन्छीहरूको चाहिँ गुणस्तर विस्तार गर्नको लागि अब के गर्ने त भन्दाखेरि कृषि क्षेत्रमा चाहिँ हामीले अब धेरैभन्दा धेरै कृषिमा काम गर्ने युवाहरू चाहिँ युवा शक्ति बाहिर गइरहेको अवस्था, खेतबारीहरू बाँझा छन्, यसलाई कसरी यन्त्रीकरणतर्फ लैजाउँ, कृषिलाई यसलाई आधुनिकरणतर्फ कसरी लाने, कृषिलाई चाहिँ एउटा व्यवसाय कसरी बनाउँ। हिजोको निर्वाहमुखी कृषि हो नि त, अब यसलाई चाहिँ व्यावसायिक बनाएर लानुपर्छ र यो व्यावसायिक हुँदै यसलाई चाहिँ एउटा औद्योगिक क्षेत्रको रूपमा चाहिँ औद्योगिक विस्तार गरिसकेपछि तब मात्र चाहिँ यहाँका युवाहरू चाहिँ यहीँ रोजगार सृजना हुन्छ। त्यो कारणले गर्दाखेरि यस्ता खालका चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेर विभिन्न किसिमका यन्त्रहरू कृषि पाल्नेहरूलाई चाहिँ घाँसको बिउदेखि लिएर हामीले कृषिमा चाहिने काम गर्ने सामग्रीहरू वितरण गरेका छौँ। गोठ सुधारका कार्यक्रम गरेका छौँ। पशुपालन क्षेत्रमा राम्रो बनाउनको लागि दुधहरूलाई चाहिँ डेरीमा चाहिँ अनुदान दिएर हुन्छ कि कृषकहरूलाई चाहिँ यसमा पनि व्यवस्थापन गरेका छौँ। महिला परिषद, दलित परिषद, अपाङ्ग परिषद, जनजाति परिषद भनेर 5वटा परिषदहरू हामीले गठन गऱ्यौँ। परिषद मार्फत किन विभिन्न योजनाहरू प्रत्येक वडाको एक एकजना सदस्य राखेर हामीले अपाङ्ग परिषद पनि गठन गरेका छौँ। उहाँहरूलाई राखेर चाहिँ परिषद गठन गरेका छौँ। उहाँहरूलाई बेला बेलामा मिटिङ राख्छौँ। उहाँहरूका योजनाहरू के के छन् त, आवश्यकता के के छन् त भनेर योजनाहरू सङ्कलन गरेर चाहिँ उहाँहरूको योजनाको सङ्कलन योजना र माग अनुसारको चाहिँ हामीले कामहरू चाहिँ गरिराखेका छौँ। त्यो कारणले गर्दा एकैचोटि त धेरै त काम हामीले सम्भावना एकदमै कम हुन्छ। त्यो कारणले गर्दाखेरि बिस्तारी कामहरू चाहिँ एकदमै चलिराखेको छ। समग्र नगरपालिकामा जहाँ यहाँको पब्लिकहरूले चाहिँ हामीलाई जुन उद्देश्यले चाहिँ भोट दिनुभयो, हिजो हामीले घोषणापत्रमा धेरै कुराहरू बोलेका थियौँ, बोलेका कुराहरू धेरै कुराहरू हामीले चाहिँ त्यसलाई समेटेर नै काम गर्ने प्रयत्न गरेका छौँ। पूर्वाधार विकासका कामहरू, बाटो घाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारीका कुराहरू धेरैभन्दा धेरैलाई हामीले तालिमहरू धेरैभन्दा धेरै हामीले तालिमहरू व्यवस्था गरेर चाहिँ उहाँहरूलाई चाहिँ कसरी स्वरोजगार बनाउने भनेर महिलाहरूलाई, सम्पूर्ण युवाहरूलाई चाहिँ काम गरेका छौँ। त्यो कारणले गर्दाखेरि धेरै कामहरू चाहिँ गरेका छौँ। त्यो कारणले गर्दा अब हामीले नगरपालिकामा गर्नुपर्ने 5 वर्षमा चाहिँ सुरुवात गऱ्यौँ भन्ने लाग्छ मलाई, किनभने यो पहिलो हो नि त, सङ्घीय सरकारको ढाँचा यो पहिलो हो। त्यो कारणले हामी पहिलो सरकार हो, स्थानीय सरकार यो सङ्घीय संरचना अनुसारको चाहिँ। त्यो कारणले गर्दा अहिले हामीले गरेका कामहरू कतिपय कामहरू चाहिँ हामीले सन्तोषजनक छ जस्तो मलाई लाग्छ, जनताहरूलाई चाहिँ चित्त बुझाउन सकेका छौँ जस्तो मलाई लाग्छ। 5 वर्षमा सबै कुराहरू गर्नभन्दा नयाँ सरकार भएको हुनाले कामको सुरुवात चाहिँ धेरै ठाउँमा न्यायिक समितिमा पनि धेरै राम्रो काम गरेका छौँ। न्यायिक समिति जस्तो उपप्रमुखलाई चाहिँ स्थानीय सरकार सञ्चालन ऐन संविधानले व्यवस्था गरेको हुनाले मैले चाहिँ 4 वर्षको अवधिमा धेरै यहाँका जनताहरू, यहाँको पीडित जनताहरूलाई मैले चाहिँ न्याय दिनेका, निष्पक्ष न्याय दिने काम पनि गरेको छु। 4 वर्षमा अहिले न्यायिक समितिको चाहिँ पुस्तक विमोचन गर्ने काम पनि गरेको छु। भनिसकेपछि अब यहाँ हामीले गरेका कामहरू चाहिँ सन्तोषजनक नै छ जस्तो मलाई लाग्छ।